सर्वप्रथम म प्रकाश बस्नेत गफाडीज्यूलाई हृदयत बधाई ज्ञापन गर्दछु। उहाँको यो तेस्रो कृति हो सम्भवतः। सबभन्दा पहिले उहाँले फुल नझरेकै राम्रो गजल सङ्ग्रह प्रकाशित गर्नुभयो, त्यसपछि भाइरसहरू कथा सङ्ग्रह प्रकाशित गर्नुभयो र तेस्रो कृतिका रूपमा उहाँको हजारको नोट आएको छ। हजारको नोट, यो केही दिन अगाडि हजारको नोटको बारेमा हाम्रो शब्दघर प्रकाशनबाट एउटा फेसबुकमा स्ट्याटस पनि आएको थियो, मैले त्यति बेलै देखेको थिएँ। र यस बारेमा केही कुराहरू राख्नको लागि मलाई विनय नेपालजीले अनुरोध गर्नुभएको थियो। शब्दघर शब्दार्थ प्रकाशनको प्रोप्राइटर विनय नेपालजीले। र म प्रकाश बस्नेत गफाडी भन्ने बित्तिकै मलाई धेरै पुरानो कुराहरू सम्झनामा आइरहेको छ। अहिले 2050 सालतिर हामी पत्रमित्र थियौँ। आज जस्तो फेसबुकको सुविधा त्यति बेला थिएन र काठमाडौँमा केही जल्दा बल्दा युवाहरू थिए। ती जल्दा बल्दा युवाहरूमा सुवीर बुरागाई, पदम गौतम, शान्तिप्रिय, शाश्वत नेपाल र प्रकाश बस्नेत गफाडी, यी पाँचैजना मेरा अत्यन्त प्रिय पत्रमित्र हुनुहुन्थ्यो र मूलतः उहाँहरू मसँग गजलका सन्दर्भमा जोडिनु भएको थियो। त्यति बेला म इलाममा थिएँ। उहाँहरूका पत्र अहिले पनि मसँग केही सुरक्षित छन्, अहिले पनि पत्रहरू सुरक्षित छन्। त्यसरी धेरै पुरानो प्रकाश बस्नेत गफाडी मेरो अत्यन्त पुरानो मित्र, तर हाम्रो प्रत्यक्ष भेटघाट भएको भने त्यस्तै 3-4 वर्ष मात्रै भयो होला। सुवीरजीहरूसित त धेरै पहिले नै भेटघाट भयो, म कहिलेकाहीँ काठमाडौँ आउँदा उहाँहरूकोमा पनि बस्ने गरेँ, तर प्रकाशजीसित धेरै पछि भृकुटी मण्डपको एउटा कार्यक्रममा मात्रै भेट भयो। आज उहाँको हजारको नोटको बारेमा मैले पनि केही शब्द राख्ने अवसर पाएको छु। यो आयोजकप्रति कृतज्ञता ज्ञापन गर्दछु। धेरै कुरा यसको अन्तर्वस्तुका बारेमा धेरै कुरा यो वाक प्रवीण हाम्रा रामप्रसाद गेवालीज्यू हुनुहुन्छ, उहाँले धेरै कुरा राखिसक्नुभयो। यसका सकारात्मक पक्ष, यसका प्राप्तिहरू, उपलब्धिहरू र यसका केही सीमाहरूका बारेमा पनि उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। त्यसैले विषयवस्तुगत रूपमा, अन्तर्वस्तुगत रूपमा म त्यति गहिरिनु पर्ने आवश्यकता अहिले देखेको छैन। त मुक्तकको बारेमा केही कुराहरू भन्न मन लाग्छ मलाई। मुक्तक भन्ने बित्तिकै अहिले नेपाली काव्य परम्परामा चतुष्पदी शैलीको रचनालाई बुझिन्छ र त्यति मात्र होइन, मूलतः इस्लामिक काव्य जगतमा जन्मिएर विकसित भएको रुबाइयात शैलीलाई बुझिन्छ। हुन त मुक्तक भन्ने शब्द संस्कृत शब्द हो। अहिले भारतीयहरूले पनि चतुष्पदीलाई मुक्तक भनेर रुबाइयात शैलीका रचनाहरूलाई त्यस किसिमको मान्यता दिइरहेका छन् र नेपालका सन्दर्भमा भन्दाखेरिमा यो मुक्तक प्रतिष्ठान, नेपाल मुक्तक प्रतिष्ठानले 2070 सालमा पोखरामा एउटा बृहत गोष्ठी गरेको थियो र त्यो बृहत गोष्ठीले केही बुँदाहरूसहितको घोषणापत्र जारी गरेको थियो र त्यो घोषणापत्रले मूलतः अबदेखि नेपाली साहित्यमा मुक्तक भन्ने बित्तिकै चतुष्पदी हुनुपर्छ, अङ्ग्रेजीको क्वार्टेट जस्तो हुनुपर्छ या संस्कृतको चतुष्पदी जस्तो हुनुपर्छ या रुबाई जस्तो हुनुपर्छ, यस्ता केही नियमहरू बनाएको छ र ती नियमलाई पालना गरेर, ती नियमलाई आत्मसात गर्दै मुक्तकहरू लेख्ने धेरै धेरै मुक्तकारहरू जन्मिएका छन्। वास्तवमा त्यो 70 सालपछिको पोखरा घोषणा पत्रपछि धेरै मुक्तक सङ्ग्रहहरू आए जुन चतुष्पदी शैलीका छन्। अब यो चतुष्पदीको कुराहरू गर्दा हामी संस्कृत साहित्यको धेरै अगाडि जान सक्छौँ, अर्थात् हामी अग्नि पुराणमा पुग्न सक्छौँ। अग्नि पुराणमा मुक्तक श्लोक एवैकस चमत्कार क्षमा शतम भनेर भनिएको छ। यसको अर्थ के भन्दा मुक्तक भनेको चमत्कारपूर्ण अभिव्यक्ति जुन एक श्लोकमा हुन्छ भनेको छ। एक श्लोक भनेको संस्कृत परम्परामा चार पंक्ति चतुष्पदी। एक श्लोक भन्ने बित्तिकै त्यसले चतुष्पदीलाई बुझाउँछ, चार पंक्तिलाई बुझाउँछ र त्यो चार पंक्तिको एक श्लोक जुन चमत्कारपूर्ण छ, जसको अभिव्यक्तिमा ध्वनि छ, जसको अभिव्यक्तिमा वक्रोक्ति छ, जसको अभिव्यक्तिमा प्रतीकात्मकता छ, त्यो खालको चमत्कारपूर्ण अभिव्यक्ति नै मुक्तक हो भनेर अग्निपुराणले भनेको छ। तर त्यही नै आचार्य विश्वनाथले फेरि के भनेका छन् भन्दा छन्दोबद्ध पदम पद्यम तेन मुक्तेन मुक्तकम भनेका छन्। मुक्तक छन्दमा हुँदैन, त्यो मुक्त शैलीमा लेखिएको रचना मुक्तक हो भनेर अग्निपुराणकारले भनेका छन्। यसरी संस्कृत परम्परामा दण्डीले, राजशेखर लगायतका धेरै विद्वानहरूले मुक्तकका बारेमा बोलेका छन्, तर त्यो बोलीमा एकरूपता छैन। त्यसैले पनि आज हामीले जसलाई मुक्तक भनिरहेका छौँ, जसलाई मुक्तकका रूपमा हामीले मान्यता दिइरहेका छौँ, त्यो मूलतः अग्निपुराणको अभिव्यक्ति, अग्निपुराणको त्यो श्लोक अत्यन्त महत्त्वपूर्ण छ। यो चमत्कारपूर्ण श्लोक नै मुक्तक हो, एउटै श्लोक जसमा समग्रतः एउटा स्रष्टाले सिङ्गो अभिव्यक्ति गर्छ, अनुभूतिको समग्र अभिव्यक्ति गर्छ, जसले त्यो संवेदनाको, एउटा संवेदनाको समग्र अभिव्यक्ति गर्छ, त्यो चाहिँ मुक्तक हो। त्यस अर्थमा यी मुक्तक त्यही शैलीमा लेखिएका छन्, अर्थात् अग्निपुराणले भनेको मान्यताको शैलीमा लेखिएका छन् या रुबाइयातको शैलीको मान्यतामा लेखिएका छन्। यी मूलतः पहिलो र दोस्रो पंक्तिमा अनुप्रास मिल्नु, तेस्रो पंक्तिमा अनुप्रास भाँचिनु र चौथो पंक्तिमा आएर पुनः अनुप्रास मिल्नु, यो रुबाइयात शैली हो। यो संस्कृत परम्पराको शैली होइन, यो रुबाइयात शैली हो र त्यो रुबाइयात शैलीलाई आत्मसात गरेर लेखिएका मुक्तकहरू यसभित्र रहेका छन् र 215वटा यस किसिमका मुक्तकहरू छन्। मुक्तक आफैमा स्वतन्त्र हुन्छ, त्यसैले एउटा खण्डकाव्यमा जस्तो कथाको लम्बेतान, एउटा महाकाव्यमा जस्तो कथाको लम्बेतान, अर्थात् एउटा लामो कवितामा जस्तो आदिदेखि अन्तसम्मको एउटै कथा मुक्तकमा हुँदैन। हरेक मुक्तकहरू आफैमा स्वायत्त कविता हुन्, स्वतन्त्र कविता हुन्। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। मुक्तक मैले मेरो आफ्नो दृष्टिकोणमा मुक्तकका बारेमा केही आर्टिकलहरू लेखेको छु, 5-6वटा आर्टिकलहरू छापिएका छन्। त मुक्तक मूलतः तीनवटा शैलीमा, तीनवटा अभिव्यक्तिको माध्यममा अभिव्यञ्जन हुन्छ। त्यो रागात्मक, भावात्मक र प्रहारात्मक। रागात्मक, भावात्मक र प्रहारात्मक। अघि रामप्रसादज्यूले भनिसक्नु भएको छ, मुक्तक आफैमा कविताको एउटा सूक्ष्मतम विधा हो, प्रभेद हो, प्रविधा हो। हामीले मुक्तक विधा भनौँ फरक पर्दैन, किनकि भारतीयहरूले कविता, गजल, मुक्तक लगायतका रचनाहरूलाई काव्य विधा भनेर भनेका छन्। हामी पश्चिमी परम्परालाई पछ्याइरहेका छौँ र उनीहरूले कविता, निबन्ध, उपन्यास र नाटक भने अथवा आख्यान र नाटक भने त्यसैलाई पछ्याउँदै हामीले पनि यो कविता तथा अर्थात् मुक्तक चाहिँ आफैमा एउटा उपकविता हो, कविताको उपविधा हो भन्ने पनि गरेका छौँ। जे होस्, कविता भित्रकै एउटा प्रभेद हो, यसलाई हामीले त्यसरी लिनुपर्ने हुन्छ। अब यहाँ मैले भने जस्तै यहाँ रागात्मक मुक्तकहरू पनि छन्। रागात्मक प्रणय भावलाई, प्रणय विषयवस्तुलाई, प्रेमलाई मूलतः विषयवस्तु बनाएर लेखिएका मुक्तकहरू। यो अहिले लेखिएका धेरैभन्दा धेरै मुक्तकहरू यस किसिमको प्रेम भावमा लेखिएका हामीले पाउँछौँ र प्रेम भावलाई अभिव्यञ्जन गर्ने क्रममा प्रेमका सकारात्मक र प्रेमका नकारात्मक अर्थात् प्रेमका प्राप्ति र प्रेमका अप्राप्तिहरू, प्रेमबाट प्राप्त खुसी र प्रेमका कारणले प्राप्त पीडा, यी विविध कुराहरू हामीले यसभित्रका मुक्तकहरूमा पाउँछौँ। र त्यसपछि अर्को भावात्मक यहाँ ध्वनिका कुरा आउँछन्, यहाँ प्रतीकका कुरा आउँछन्, यहाँ वक्रोक्तिका कुरा आउँछन्, यहाँ रीतिका कुरा आउँछन्, धेरै कुराहरू आउन सक्छन्। अनुभूति गरेका कुराहरूलाई भावपूर्ण ढङ्गले अभिव्यक्त गर्नु, त्यो भावात्मक मुक्तकहरू जति रागात्मक र प्रहारात्मक मुक्तकहरू चोटिला हुन्छन् त्यति हुन सक्दैन।
तर तिनीहरूमा विषयवस्तुको गहनता हुन्छ, त्यहाँ दर्शन हुन्छ, त्यहाँ अनुभूतिको छुट्टै खालको प्रस्तुति हुन्छ। त्यसैले तिनले पाठकलाई गहिरिन बाध्य गर्छन्, डुबुल्किन बाध्य गर्छन्। त्यस्ता मुक्तकहरू यसभित्र छन् र त्यसका अतिरिक्त प्रहारात्मक मुक्तकहरू पनि यसभित्र परेका छन्। मैले यहाँ त्यसरी पनि प्रणयका मुक्तकहरू छन्, देश प्रेमका मुक्तकहरू छन्, देशप्रति चिन्ता व्यक्त गरिएका मुक्तकहरू छन्, राजनीतिक विकृतिको चित्रण गरिएका मुक्तकहरू छन्, नेतृत्वप्रति व्यङ्ग्य प्रहार गरिएका मुक्तकहरू छन् र काठमाडौँको विकृति विसङ्गतिलाई लिएर लेखिएको मुक्तक पनि यहाँभित्र छ। त्यस्तै पोखराको सौन्दर्यलाई लिएर लेखिएको मुक्तक पनि छ। काठमाडौँको विकृति र पोखराको सौन्दर्य, यी दुईटा सहरलाई लिएर लेखिएका मुक्तकहरू पनि यसभित्र छन्। त समग्रमा चतुष्पदी शैलीमा खास गरी रुबाइयात शैलीलाई आत्मसात गरेर यी मुक्तकहरू लेखिएका छन् र उर्वर बनाउँछु बन्जर हुन दिन्न यो माटोलाई, शत्रु आई टेक्न खोजे छुन दिन्न यो माटोलाई, जन्मे यही मर्छु यही, यही माटोलाई हँसाउँछु, रुनु परे रुन्छु आफै रुन दिन्न यो माटोलाई। बडा सुन्दर देशप्रेमको भावना, यो भावात्मक, यो प्रहारात्मक पनि होइन, यो रागात्मक पनि होइन। हो, देशप्रेमको रागात्मकता छ, तर मूलतः भावात्मक देशप्रेमको भाव व्यक्त गरिएको मुक्तक छ। यहाँका सुको मिल्दा सानालाई 10 पाउँछन् ढेँडोहरू। यहाँ बडा प्रतीकात्मकता, मुक्तकमा आएको प्रतीकात्मकता, ढेँडोलाई प्रतीक बनाएर लेखिएको मुक्तक बडा सुन्दर लाग्यो मलाई। सुको मिल्दा सानालाई 10 पाउँछन् ढेँडोहरू, सानैलाई छोक्रा मिल्छ रस पाउँछन् ढेँडोहरू। नेपाल हो यो, नेपालमा छ जमाना चाकरीको, नेपाल हो यो, नेपालमा छ जमाना चाकरीको, काम गर्ने जोसुकै हुन् जस पाउँछन् ढेँडोहरू, काम गर्ने जोसुकै हुन् जस पाउँछन् ढेँडोहरू। यसरी ढेँडोलाई प्रतीक बनाएर लेखिएको। त्यस्तै झोक्रिएको छ बिरालो, अब बिरालोलाई प्रतीक बनाएर लेखिएको छ। यस्ता मुक्तकहरू मलाई खुब मनपर्छन्। यो प्रतीकात्मकता र यसले समाजलाई, समयलाई चित्रण गर्न बडा सजिलो हुन्छ। झोक्रिएको छ बिरालो घाउ पनि हुन सक्छ, बिरालीसँग खोजेको भाउ पनि हुन सक्छ, उनी रहे नै बिरालोलाई ज्ञानी मान्न सकिँदैन, मुसालाई च्याप्प पार्ने दाउ पनि हुन सक्छ। यसरी बिरालोलाई प्रतीक बनाएर लेखिएको मुक्तक। यस्तै यस्तै धेरै मुक्तकहरू छन्। जस्तै एउटा प्रहारात्मक मुक्तकको मैले एउटा सानो, भ्रष्ट आचरणसँग मित लायो, भ्रष्ट आचरणसँग मित लायो अनि खुलेर उसैको गीत गायो, भ्रष्ट आचरणसँग मित लायो अनि खुलेर उसैको गीत गायो, बेइमान भन्थे सबै उसलाई, उसैले गजबको इनाम पायो, उसैले गजबको इनाम पायो। बडा प्रहारात्मक छ हैन यस किसिमको मुक्तक। त्यस्तै अब आफूलाई एउटा देशप्रति समर्पित बनाएर लेखेको, आजका हरिकङ्गालहरूको बलि मोटर कार हुन सक्छ, हिजोका सडक छापहरूको भव्य घरबार हुन सक्छ, आफ्ना लागि त पशुहरूले पनि केही गर्छन् हजुर, देशका लागि गर्न सकेको जन्मेको सार हुन सक्छ। यस खालको मुक्तक। धेरै मुक्तकहरू छन्। अब यी सबै मुक्तकहरूलाई मलाई छोएका मुक्तकहरू सबै व्यक्त गर्दा समय बर्बाद हुन्छ। त्यसैले पनि म आफू तालु खुइलिएको मान्छे हुनाले पनि यहाँ खुइलिएको तालुको कुरा आएको छ। खुइलिएको तालुमा केस खोज्दैछु म अचेल, खुइलिएको तालुमा केस खोज्दैछु म अचेल, नाङ्गो आधुनिकतामा भेष खोज्दैछु म अचेल, कस्तो थियो कस्तो भयो सुन्दर शान्त मेरो नेपाल, कस्तो थियो कस्तो भयो सुन्दर शान्त मेरो नेपाल, यही भूमिमा देश जस्तै देश खोज्दैछु म अचेल, यही भूमिमा देश जस्तै देश खोज्दैछु म अचेल। बडो अन्तिम पङ्क्तिले अत्यन्त मार्मिक छ र छोयो यसले। त्यस्तै अब अर्को एउटा अन्तिम मात्रै मुक्तक म यहाँ वाचन गर्न गइरहेको छु। 214औं मुक्तक छ। आमा बुवा सम्झन्छु फुलेको काँस देखे भने, आमा बुवा सम्झिन्छु फुलेको काँस देखे भने, भोको पेट सम्झन्छु मिल्केको गाँस देखे भने, के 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 सम्झाइदिन्छन् यी आँखाका परिदृश्य, के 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 सम्झाइदिन्छन् यी आँखाका परिदृश्य, तिम्रो चुल्ठो सम्झन्छु लाली गुराँस देखे भने, तिम्रो चुल्ठो सम्झन्छु लाली गुराँस देखे भने। कहाँदेखि कहाँसम्म उहाँ आमा बुवालाई सम्झेको, बुढा आमा बुवालाई सम्झेकोले अन्तिममा गएर त आफ्नै प्रेमिकालाई पो सम्झिरहेको छ, होइन? यस किसिमका भावहरू अभिव्यक्त छन्। मुक्तकहरू आफैमा विविध दृष्टिले यिनमा विषयवस्तुको विविधता छ। धेरै धेरै कुराहरूलाई समाज र समयलाई अत्यन्त नजिकबाट अनुभूत गर्दै यी मुक्तकहरू लेखिएका छन्। मुक्तकभित्र केही केही कमी कमजोरीहरू पनि छन्। कहीँ कहीँ जस्तै रामप्रसादजीले भन्नुभयो गाउनको लागि लायक छन्, कहीँ कहीँ त्यो पङ्क्तिगत हिसाबले हेऱ्यौँ भने फरक फरक अक्षरात्मक एकता नभएका पनि छन् र कतिपयमा पङ्क्तिका बीचमा अन्तर सम्बन्ध नभएका पनि हामीले पाउँछौँ। मुक्तकको आदिदेखि अन्तिमसम्मको पङ्क्तिहरूमा कुनै न कुनै रूपले अन्तर सम्बन्ध।